अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
भक्तपुर नगरपालिकाले आफूद्वारा सञ्चालित ख्वप इञ्जिनीयरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङ कलेजमा अध्ययनरत गरिब तथा जेहेन्दार एवं प्रवेश परीक्षामा उत्कृष्ट विद्यार्थीलाई रु 68,46,078 बराबरको छात्रवृत्ति वितरण गरेको छ। नगरपालिकाका प्रमुख एवं कलेज सञ्चालन समितिका अध्यक्ष सुनिल प्रजापतिले बुधबार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नुभएको थियो। कार्यक्रममा ख्वप इन्जिनियरिङ कलेजका आर्किटेक्चर, सिभिल, कम्प्युटर, इलेक्ट्रोनिक्स र कम्युनिकेसनका 58 विद्यार्थीलाई रु 41,02,795 तथा ख्वप कलेज अफ इन्जिनियरिङका सिभिल, इलेक्ट्रिकल र कम्प्युटर विषयका 40 विद्यार्थीलाई रु 27,25,283 बराबरको छात्रवृत्ति प्रदान गरिएको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले कालापानीको सीमा विवाद वार्ताबाट समाधान हुने बताउनु भएको छ। पाल्पाको तानसेनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्तासँगको भेटघाटमा मन्त्री ज्ञवालीले दुई देशबीचको सीमा विवाद वार्ताबाट हल गर्न सरकार सक्षम रहेको बताउनु भएको छ। मन्त्री ज्ञवालीले पार्टी एकता प्रक्रियाको आधारभूत काम सकिएको बताउनु भएको छ। पार्टी एकता प्रक्रियाका बाँकी काम पुस मसान्तसम्म सकिने पनि मन्त्री ज्ञवालीले जानकारी दिनुभएको छ। पार्टी एकताका सबै काम टुङ्गो लागेपछि पार्टी र सरकारका काम तीव्र गतिमा अघि बढ्ने मन्त्री ज्ञवालीले बताउनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिका 15मा श्रीमानको कुटाइबाट श्रीमतीको बुधबार राति मृत्यु भएको छ। मृत्यु हुनेमा 36 वर्षीय रमिला राई रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक विनोद शर्माले जानकारी दिनुभएको छ। श्रीमान काजीमान र श्रीमती बीच घरायसी वाद विवाद भई कुटपिट भएको थियो। कुटाइबाट गम्भीर घाइते भएकी रमिलाको उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको सुनसरीका प्रहरी नायब उपरीक्षक शर्माले बताउनु भएको छ। प्रहरीले श्रीमतीको हत्यामा संलग्न काजीमानलाई पक्राउ गरेको छ। नेपाल प्रहरीले भन्सार छलेर ल्याएको सामान सहित दुईजनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त स्वयम्भूको टोलीले काठमाडौँ महानगरपालिका 25 टंगालस्थित हरिबहादुर श्रेष्ठको घरमा भन्सार छलेर अवैध रूपमा लुकाएर राखेको रु 55 लाख मूल्य बराबरको सामान र नगद सहित दुईजनालाई बुधबार राति पक्राउ गरेको हो। महानगरीय प्रहरी वृत्त स्वयम्भूका प्रमुख प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीले भन्सार छलेर ल्याएको मोबाइल लगायतका विद्युतीय सामान सहित दुईजनालाई पक्राउ गरिएको जानकारी दिनुभएको छ। पक्राउ परेकाको नाम ठेगाना खुलेको छैन। पक्राउ परेकासँग प्रहरीले रु 55 लाख मूल्य बराबरको मोबाइल तथा जिन्सी सामान, रु 15,77,000 नगद, रु 5,73,000को एनएमबी बैंकको चेक एक थान बरामद गरेको छ। भारतको केन्द्रीय राजधानी दिल्लीमा आगलागी भएको छ। केही दिनदेखि भइरहेका आगलागीका घटनामध्ये बिहिबार भएको पछिल्लो घटनामा परेका 40 जनालाई जीवितै उद्धार गरिएको छ। नयाँ दिल्लीमा अवस्थित अग्नि नियन्त्रण विभागका उद्धारकर्ताहरूले कृष्णनगरमा रहेको एउटा भवनमा भएको आगलागीमा परेकाहरूलाई जीवितै उद्धार गरेका हुन्। बिहिबार राति करिब 2 बजेतिर उक्त आगलागी भएको बताइएको छ। घटना लगतै उद्धारकर्ताहरू घटनास्थलमा पुगेकाले मानवीय क्षति भने नभएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।